अहिले जस्तो प्रकारले इण्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्डले होइन विभिन्न ठाउँमा गरेर यस्तो जनतालाई चाहिने आवश्यकता कुराहरू जस्तै बाटो भयो, पुल भयो इत्यादि कुराहरू बनाइरहेका छन्। उहाँसँग विभिन्न सङ्घ संस्था पनि जोडेर श्रमदान गरिरहेका छन् होइन। तुङसुङमा जुन प्रकारको एउटा घटना भयो, अजय एडवर्डकोले गरेको सहयोग गरेको त्यो तुङसुङमा मात्रै होइन, अन्य ठाउँ जस्तै यो बिजनबारी नजिक यो नाले डाँडादेखि बालाबाससम्म पुग्ने बाटो पनि त उहाँको पहलमा काम भइरहेछ होइन। यहाँनिर पनि त धेरैजना सङ्घ संस्थाले श्रमदान गरिरहेको छ होइन। उहाँहरूको त्यो नियतले यहाँ पनि आएर श्रमदान गर्ने माथि त्यस्तो हातैपाई अब हुँदैन भन्न सकिँदैन होइन। यो विषयमा चाहिँ के छ तपाईँहरूको भनाइ?
होइन, ठाउँ हेरेर हुन्छ कि आउँदैन यहाँ, हामीसँग आउँदैन, यति नै भनिदिनुहोस् क्या। उहाँहरू कहाँ जानुपर्ने र कहाँ नजानुपर्ने उहाँहरूलाई राम्रो थाहा छ नि होइन। किनकि यो क्षेत्रमा हामी छौँ, जिउडाल मात्रै सानो हो अनि मुटु ठुलै राखेका छौँ। जनताको सेवा गर्नु जाँदाखेरि हामी सबै कुरो उहाँहरूलाई त्यही भन्छौँ, हामी श्रमदान दिन सक्छौँ भनेदेखि श्रमदान रोक्नु आउने सक्नेलाई अर्कै दान दिनु पनि सक्छौँ, त्यतिको सक्षम छौँ हामी। त्यसैले म भन्छु यो लडाइँ झगडादेखि टाढो बस्नुहोस्, किनकि यो राम्रो होइन। त्यसैले म भन्छु अब उहाँहरूले आउने साहस त जुटाउँदैन नै होला, नआओस् नै, किन आएको राम्रो पनि होइन। अनि हामीलाई विश्वास छ आउँदैन यहाँ। उहाँहरूलाई कहाँ जानुपर्ने कहाँ नजानुपर्ने थाहा छ, कुन भिर ठुलो छ कुन भिरबाट हामी फाल्न सक्छौँ त्यो सबै थाहा छ। त्यही भएकोले गर्दा उहाँहरूले त्यो साहस जुटाउँदैन।
के छ आएर यो प्रकारको त्यो प्रकारको बदमासी यदि यो वर्तमान सत्ता पक्षबाट भइहाले भने तपाईँहरूको एक्सन रियाक्सन के कस्तो हुन्छ त?
पटक्कै आउँदैन, पटक्कै आउँदैन, म त्यत्तिको विश्वस्त छु। र अब झुकिएर आइहालेछ भने पनि पब्लिक छ अनि एउटा छ त होइन। अब हामी छुँदैन, हामी त्यो लाइनको मान्छे होइनौँ, हामी एकदमै उहाँहरूलाई welcome गर्छौँ, रोक्नु आउनेलाई पनि रोक्नुहोस् है भन्छौँ, छेक्ने हामी छेक्छौँ, तर पब्लिकसँग कसले सक्छ र होइन। जनताको इच्छा आकाङ्क्षा भावनासँग खेल्ने व्यक्तिलाई जनताले के गर्छ अब त्यति बेला हामी भन्न सक्दैनौँ। तर मलाई थाहा छ आउँदैन, उहाँहरू आउँदैन, हामी यहाँ छौँ होइन। कुनै पनि विघ्न बाधासँग हामी जुझ्ने, यहाँको पब्लिकलाई ढाल भएर हामी अगाडि आएर त्यो हरेक प्रहारलाई रोक्न सक्ने क्षमता हामीमा छ। अनि मलाई विश्वास छ उहाँहरूले प्रहार नै गर्नु सक्दैन, गर्दैन पनि।
कोलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Rabi Rai, Gorubathan Dharamshala, near SBI, contact number 8101686404।